नेपाल मोदी सिद्ध्याउने शक्तिको केन्द्र भइराखेको छ। त्यो भयो भनेर भने भारत र चाइनाले हामीलाई छोड्दैन। तिनीहरूलाई मार्न आउँदा सिद्ध्याउन जाँदाखेरि कतिजना मर्ने हो, ठ्याक्कै हामी कि त युक्रेन जस्तो हुन्छ कि गाजा जस्तो हुँदैछौँ। त्यसको दोष चाहिँ सुशीलाले लिनुपर्छ, बालेनले लिनुपर्छ, सुदनले लिनुपर्छ। ओली, प्रचण्ड, शेरबहादुरले त उनीहरूलाई साथ दिएको छ, किनभने उनीहरूको मनमा पक्का एउटा विश्वास छ। ओलीले त आफ्नै मुखले भन्नुभएको छ कि मैले लिपुलेखको कुरा उठाउँदाखेरि मेरो सरकार गएको हो भनेर त उनले भनेको छ। उसले त भारतलाई दोष, चाइना र भारत दुइटालाई दोष लगाइसक्यो। यी तिनजना सँगसँगै सुशीलालाई, बालेनलाई, सुदनलाई देशबाट सीमा कटाइदिन्छ, देश निकाला गरिदिन्छ कि यी नै सिद्धाइदिन्छ।
देश निकाला गर्ने
अब इन्टरभ्यू दिँदाखेरि यी बालेन फालेन भनेको त यिनीहरू केही पनि होइन, यी किरा मकौडा हो। भारत र चाइना र अमेरिकाको यहाँ भिडन्त भयो भने यस्ता किरा मकौडा त जान्छन् जान्छन्, हामी नेपाली भन्ने जात नै बिलाएर जान सक्छ। त्यत्रो आउँदाखेरि आन्दोलन हुँदाखेरि पनि हामीले के पायौँ त भनेदेखि फेरि शेरबहादुरले, ओलीले, प्रचण्डले बनाएको प्राइम मिनिस्टर भेट्यौँ हामीले, उनीहरूकै सहमतिमा बनाएको। फेरि त्यही संविधान भेट्यौँ, त्यही नेतृत्वमा भेट्यौँ र खालि के भयो भने ओलीको ठाउँमा हामीले सुशीला पायौँ।
सुशीला कार्की।
त्यति मात्र होइन, 12 बुँदे नै कायम गर्ने हो भने यो चुनावको के औचित्य छैन। यो 24 गते हाइज्याक गरेको जस्तो 12 बुँदेले 21 गते हाइज्याक गर्छ, त्यसमा कुनै दुई मत छैन। तर के हो भने हामीलाई शान्ति, स्थिरता र समृद्धि चाहिँ नेपालमा आउँछ कि आउँदैन, त्यो त नआउने भयो।
हजुर हो,
त्यो नआउने भएपछि हामीले के भन्नुपर्छ? अब दुर्गालाई पनि मेरो सल्लाह, जेनजीहरूलाई पनि मेरो सल्लाह के हो भने सडक तताउँदाखेरि अरू केही हिंसा गर्नु पर्दैन। 21 गतेको दिन एउटा जनमतको पनि ब्यालेट राखिदिनु, त्यसमा जनमतसँग एउटा ब्यालेट राखिदिनु।
जन्म सङ्ग्रहको लागि
हामी यो संविधान सभाको के अरे प्रतिनिधि सभाको सदस्यको पनि भोट हाल्छौँ र जनताले चाहेको के हो, प्रत्यक्ष निर्वाचित चाहेको हो कि धर्मनिरपेक्ष चाहेको हो कि यो सङ्घीयता चाहेको हो कि,
21 गते जन्म सङ्ग्रह हुनु पर्यो,
त्यो सँगसँगै हुनु पर्यो। अस्ति बचाइदिएको हुनाले आर्मीले यी तिनजनालाई लगेर होइन भाग्न दिएन आर्मीले, यिनीहरूलाई हेलिकप्टरमा लगेर सुपारीटार अनि आर्मी हस्पिटल अनि राजदरबारमा राख्नुभन्दा लगेर पटनामा फ्यालिदिएको भएदेखि यिनीहरू आउनै सक्ने थिएनन्।
भाग्न पाएन होइन आर्मीले। हो हो हो
ती के नेपालीले चुटेर यिनीहरूलाई बिताइदिने थिए।
हो
त्यो गल्ती आर्मीले गर्यो। 24 गते फेरि नदोहोरियोस् भनेर विदेशी शक्तिहरूले यिनीहरूलाई खेलाएको छ र यिनीहरू त्यसका चाहिँ पात्र मात्रै हुन्।
हजुर
शेरबहादुर, ओली, प्रचण्डलाई तिमीहरूको ज्यान बचाइदिएको छ, अब तिमीहरू भारत र चाइनाको अगेन्स्टमा यहाँ जुन चाहिँ हामी सेन्टर बनाउँदैछौँ त्यसमा साथ देऊ भनेको, अरू के भनेको। जेनजीको आन्दोलन त 23 गते मात्रै हो नि त। 23 गते ती भाइ बहिनीमाथिको अत्याचार नरसंहारको विरुद्धमा 24 गते हामी सबैजना ओर्लिएको हो नि त, देशै ओर्लिएको। त्यस कारणले त्यो एउटा राष्ट्रिय आन्दोलन थियो। सबै देशका सबै 3 करोड नेपालीले विरोध गरेको आन्दोलन थियो। त्यो कसको विरोध गरेको थियो? त्यो 12 बुँदेको विरोध गरेको थियो, अहिलेको यो संविधानलाई विरोध गरेको थियो, यो सरकार नेतृत्वलाई विरोध गरेको थियो। त्यसमा आमूल परिवर्तन खोजेको थियो।
हजुर
त्यो आमूल परिवर्तन दिन नसक्दाखेरि आज मान्छे फेरि निराश छन्। 76 जनाले आफ्नो शहादत दिए होइन।
प्राप्त भयो।
अर्बौँ खर्बौँको चाहिँ देशभरिका चाहिँ सरकारी, व्यक्तिगत, सार्वजनिक सम्पत्तिहरूमा नाश भयो, हो कि होइन? यो प्रधानमन्त्री र गृहमन्त्रीको विरुद्धको जुन जाहेरी छ, किटानी जाहेरी छ, त्यसलाई तामिलीमा राखिदिएको छ भन्दैछन्। बालेन र उसको सुदनको विरुद्धको किटानी जाहेरी त्यसलाई पनि तामिलमा राखिदिएको छ।
अब त हामीसँग अर्को चिज त केही पनि भएन। अब 24 गते र 23 गते भएको नरसंहार र जुन देशलाई नोक्सान भएको छ र व्यक्तिहरूलाई व्यापारीहरूलाई नोक्सान भएको छ, त्यो नोक्सानको चाहिँ जिम्मेवारी को हो त? छोटो कुरो, छोटोकरीमा भन्ने हो भने दुर्गाले हामीलाई कस्तो व्यवस्था दिनको लागि आन्दोलन गर्ने हो, पहिलो कुरा त्यो। त्यसमा 3 करोड जनताले समर्थन गर्छन् कि गर्दैनन्? खालि त्यो मिना माग्नेले गएर गोली पक्कै खाँदैन होला, ती 5 लाख कहाँबाट लिएर आउँछन्? 24 गते काठमाडौँ भ्यालीमा 5 लाख आएको थियो, सडकमा आएको थिएन नि। 5 लाख भनेको भएदेखि त तपाईँको सडक त तपाईँको त ठाउँै हुँदैन थियो नि।
भ्यालीभरि मान्छे मान्छे हुन्छ, ठाउँै हुँदैन, सबै
कुरा त गहिरो भयो नि त। हामी के भयो भनेदेखि घुमिफिरिकन जुन शक्ति जुन व्यवस्थाको विरोध गरेको थियो, जुन संविधानमा हामीले आमूल परिवर्तन खोजेको थियो, त्यसैको त्यही चिज हामीलाई लादिदियो। त्यो लादिदिएको कुरा त अहिले राष्ट्रपति पनि त्यही भन्दैछन्, बडा जतन गरेर चाहिँ हामीले चाहिँ संविधान बचायौँ जुक्ति लगाएर भनेको छ।
जुक्ति लगाएर।
प्रधानमन्त्री म यो संविधानभन्दा बाहिर जान सक्दिनँ भनेको छ भनेदेखि त यो बाहिर संविधानभन्दा बाहिर आफू चाहिँ प्रधानमन्त्री हुन सक्ने, अनि संविधानको आडमा अपराधीलाई बचाउन पाउँदैन नि त। त्यो त कुनै जस्टिफिकेसनै होइन नि। एउटा यस्तो समय आउँछ यो चुनाव हुनुभन्दा पहिले कि त हिंसा हुन्छ कि यहाँ निरङ्कुश डिक्टेटरसिप हुन्छ यही सरकारले। एउटा यस्तो समय आउँछ यो चुनाव हुनुभन्दा पहिले कि त हिंसा हुन्छ कि यहाँ निरङ्कुश डिक्टेटरसिप हुन्छ यही सरकारले। काठमाडौँमा भएका सबै भारतीयहरूलाई सडकमा उतार्ने हो कि फेरि भारतीयहरूको कारणले यहाँ नरसंहार हुने हो कि, त्यो सबै त हामीले पनि बुझ्नु पर्यो नि त।
हजुर, राजनीतिक विश्लेषक श्याम बस्नेतज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
तिहार कसरी बित्यो सर यहाँ?
अब बुढा मान्छेको के तिहार हुन्छ, भाइहरूको पो तिहार हुन्छ त। अब हाम्रा त दिदीबहिनी कता कता छन् बुढेसकालमा, अब त्यही पनि अब बत्ती सत्ती बालियो, पूजा गरियो, त्यही त हो नि।
हजुर, भदौ 23 र 24 गते जुन जेनजी युवाहरूले एउटा क्रान्ति गरे, आन्दोलन गरे, त्यो आन्दोलन पश्चात सुशीला कार्कीको नेतृत्वमा अहिले सरकार, प्रधानमन्त्रीको नेतृत्वमा अहिले सरकार बनेको छ। यो सरकार पनि अब दिनगन्ती सुरु भइसक्यो भन्छन्। यहाँलाई कस्तो लाग्छ यो सरकारकोले चाहिँ यो जुन चुनावको म्यान्डेट लिएर चाहिँ अगाडि बढेको छ, चुनाव हुन्छ कि हुँदैन, साँच्चै यो सरकारको दिनगन्ती सुरु भएको हो?
यो सरकार जुन उद्देश्यले आएको हो, जुन शक्तिले यहाँ सरकारलाई पुर्याइदियो, त्यो अनुसार यो सरकार चल्न सकेको छैन।
हजुर
यो सरकार आफैमा यो अल्मलिएको छ क्या, हामीले अल्मलाउनु पर्दैन, उनीहरूले चुरो कुरो समात्नै सकेको छैन।
हजुर हजुर
यो 24 गतेको आन्दोलन जेनजीको आन्दोलन मात्रै होइन, जेनजीको आन्दोलन त 23 गते मात्रै हो नि त। 23 गते ती भाइ बहिनीमाथिको अत्याचार नरसंहारको विरुद्धमा 24 गते हामी सबैजना ओर्लिएको हो नि त, देशै ओर्लिएको। त्यस कारणले त्यो एउटा राष्ट्रिय आन्दोलन थियो, सबै देशका सबै 3 करोड नेपालीले विरोध गरेको आन्दोलन थियो। त्यो कसको विरोध गरेको थियो? त्यो 12 बुँदेको विरोध गरेको थियो, अहिलेको यो संविधानलाई विरोध गरेको थियो, यो सरकार नेतृत्वलाई विरोध गरेको थियो। त्यसमा आमूल परिवर्तन खोजेको थियो।
हजुर
त्यो आमूल परिवर्तन दिन नसक्दाखेरि आज मान्छे फेरि निराश छन्। 76 जनाले आफ्नो शहादत दिए होइन, अर्बौँ खर्बौँको चाहिँ देशभरिका चाहिँ सरकारी व्यक्तिगत सार्वजनिक सम्पत्तिहरूमा नाश भयो, हो कि होइन?
प्राप्त भयो। हो,
त्यत्रो आउँदाखेरि आन्दोलन हुँदाखेरि पनि हामीले के पायौँ त भनेदेखि फेरि शेरबहादुरले, ओलीले, प्रचण्डले बनाएको प्राइम मिनिस्टर भेट्यौँ हामीले, उनीहरूकै सहमतिमा बनाएको, फेरि त्यही संविधान भेट्यौँ, त्यही नेतृत्वमा भेट्यौँ र खालि के भयो भने ओलीको ठाउँमा हामीले सुशीला पायौँ, त्यति मात्रै हो।
सुशीला कार्की।
अब के पाउने सर? अहिले जसले जसले विद्रोह गरेको थियो, जसले त्यो सुरु गरेको थियो, ती भाइ बहिनीहरूले पनि केही पाएन, उनीहरू नै असन्तुष्ट छन्। हिजो मात्रै त्यहाँ माइती घरमा भएको विरोधको गर्ने भाइ बिनालाई समातेर लगेर चाहिँ पुलिस चौकीमा राखेर फेरि राति छोड्यो भन्छन् है। यो तमासा किन देखाएको? जे गर्नु छ गरेर देखाउनु पर्यो, पहिलो कुरा यो। दोस्रो कुरा के छ भनेदेखि हामीले देशमा स्थिरता खोजेको हो कि होइन? भारत र चाइनाले त देशमा नेपालमा शान्ति, स्थिरता र समृद्धिको लागि हाम्रो अटल समर्थन छ भनेको थियो नि त।
हो
अटल समर्थन भनेको मतलब यो तिनवटा चिज नेपालमा स्थापित गराउन चाहिँ उनीहरू जुनसुकै हदसम्म पनि जान तयार छन् भनेको हो नि त।
हो
त्यसको विरुद्धमा यो सरकार गइदियो। अहिले उसले स्थिरता दिनुपर्ने, दोषीलाई पक्रेर थुन्नुपर्ने, कारवाही गर्नुपर्ने। अहिले यो प्रधानमन्त्री र गृहमन्त्रीको विरुद्धको जुन जाहेरी छ, किटानी जाहेरी छ, त्यसलाई तामिलीमा राखिदिएको छ भन्दैछन्। बालेन र उसको सुदनको विरुद्धको किटानी जाहेरी त्यसलाई पनि तामिलमा राखिदिएको छ। अब त हामीसँग अर्को चिज त केही पनि भएन। अब 24 गते र 23 गते भएको नरसंहार र जुन देशलाई नोक्सान भएको छ र व्यक्तिहरूलाई, व्यापारीहरूलाई नोक्सान भएको छ, त्यो नोक्सानको चाहिँ जिम्मेवारी को हो त? कमसेकम आन्दोलन सिद्धिएर एउटा अन्तरिम सरकार बनिसकेपछि त्यसको पहिलो दायित्व के हो भने त्यो भएको नोक्सान गर्ने मान्छेको पहिचान गर्नु पर्यो। त्यो शक्तिको पहिचान गरेर त्यसमाथि कारवाही गर्नुपर्ने हो नि त।
घुसपेट भएको छ अरे नि त,
त्यो घुसपेटलाई घुसपेटेर ल्याउनु पर्यो नि त अगाडि,
घुसपेट भएको छ अरे भनेर अहिले चाहिँ प्रहरीले त्यहाँ चाहिँ जो जो संलग्न छ सामाजिक सञ्जालमा पोस्ट भएको भिडियो र फोटोलाई हेरेर भटाभट समात्ने काम गरिरहेछ।
होइन? त्यो जुन 23 गते 22 जनाको हत्या गर्यो सरकारले, त्यसको जिम्मेवारी चाहिँ को?
हो हो
जलाउने पो घुसपेट भयो होला त? तिनीहरूले गोली त पक्कै हानेनन् होला कि हाने भन्नु पर्यो।
हो
सरकारले क्लियर गर्नु पर्यो कसलाई समात्यो।
त्यसप्रतिको जिम्मा त सरकारले लिनुपर्ने नि होइन र?
अब त सरकारले लिनु पर्यो, किनभने उसले त्यो आन्दोलनको जगमा उभिएको सरकारले त्यो आन्दोलनको जिम्मेवार को हो? बालेन हो भने बालेनलाई भन्नु पर्यो, ती घुसपेट गराउने मान्छे को हो त्यो देखाउनु पर्यो। मान्छेलाई थुन्यो भन्ने कुरा त भएन नि त। अब हामीलाई 3 महिनाको एउटा चाहिँ आयोग दिएको छ है, जुन सरकारको आयु 5.5 महिना छ, त्यसले 3 महिनाको आयोग
हो, लगभग लगभग एक महिना त गइसक्यो।
त्यसले आफ्नो आयुको 60% टाइम चाहिँ आयोगलाई दिने हो भनेदेखि त बाँकी 40% टाइममा त उसले कार्यान्वयन गर्न सक्दैन भन्ने कुरा त प्रमाणित भयो नि त।
हो,
कमसेकम 15 दिन 1 महिनाको टाइम दिनुपर्थ्यो कि पर्दैन थियो?
पर्थ्यो।
अनि अहिले 1.5 महिनापछि तपाईँहरू गएर चाहिँ अहिले यो सरकारको अनुसन्धान गर्ने निकायहरूले अहिले नोटको खरानी बटुल्दैछ। 1.5 महिनामा ती खरानी अर्को आयो कि सफा भयो कि त्यसको जिम्मेवारी कसले लिन्छ? यो अब
अब कोही त एआईबाट बनेको पनि भन्न थालिसकेका छन्।
त्यो त अब त्यो जसले भनेको थियो त्यो त लुकिसक्यो नि, त्यसपछि त मुख देखाउन सकेको छ, जनताले पत्याएन हो कि?
हो हो, पत्याउने कुरै पनि भएन
त्यही त भन्दैछु त। अन्त मुख लुकाउनु पर्यो नि।
हो,
आज ओलीजीलाई पनि आफ्नो जुन कुकर्म छ त्यो लुकाउनलाई धौधौ परेको छ। उहाँ त अहिले सरकारलाई नै वार्निङ दिँदै हुनुहुन्छ, म नै आन्दोलन गर्छु भन्दै हुनुहुन्छ भनेदेखि त कुरा त गहिरो भयो नि त। हामी के भयो भनेदेखि घुमिफिरिकन जुन शक्ति, जुन व्यवस्थाको विरोध गरेको थियो, जुन संविधानमा हामीले आमूल परिवर्तन खोजेको थियो, त्यसैको त्यही चिज हामीलाई लादिदियो। त्यो लादिदिएको कुरा त अहिले राष्ट्रपति पनि त्यही भन्दैछन्, बडा जतन गरेर चाहिँ हामीले चाहिँ संविधान बचायौँ जुक्ति लगाएर भनेको छ।
जुक्ति लगाएर।
प्रधानमन्त्री म यो संविधानभन्दा बाहिर जान सक्दिनँ भनेको छ भनेदेखि त यो बाहिर संविधानभन्दा बाहिर आफू चाहिँ प्रधानमन्त्री हुन सक्ने, अनि संविधानको आडमा अपराधीलाई बचाउन पाउँदैन नि त। त्यो त कुनै जस्टिफिकेसनै होइन नि, त्यो त कुनै तपाईँले प्रष्टीकरण त्यसलाई त मानिँदैन नि त।
यो त हामीलाई धोका भयो भन्ने कुरा भएको छ। त्यसैले अहिले जेनजी भाइ बिनाहरूले पनि विरोध गरिराखेका छन्, अहिले दुर्गाहरूले पनि विरोध गरिराखेका छन्। अब हामीसँग एउटा यस्तो समय आउँछ यो चुनाव हुनुभन्दा पहिले कि त हिंसा हुन्छ कि यहाँ निरङ्कुश डिक्टेटरसिप हुन्छ। यही सरकारले जस्तो अहिले प्रदर्शनी गर्न नपाउने होइन, अहिले तपाईँको विरोध गर्ने, अब अनुमति बेगर नगर्ने, उनीहरूलाई चाहिँ 24 बजे अनुमति लिएर चाहिँ सुशीला आएको हो।
हो, अनुमति बेगर अब भन्ने, अनि त्यसपछि अनुमति नदिने, त्यो त होइन।
अनि आफ्नो त्यो चिज न यस्तो फ्याङ्टो कुरा
जेनजीको नाममा 72-75 वर्ष कतिको चाहिँ
होइन, यस्तो फ्याङ्टो कुरा गरेर के मतलब? अहिले यहाँ के छ भने अमेरिकनहरूले, डिप स्टेटहरूले, भारतका विरोधी पार्टीहरूले र कट्टरपन्थी मुस्लिम देशहरूले अनि क्रिस्चियन सङ्गठनहरूले र मुस्लिम आतङ्कवादीहरूले यहाँबाट मोदीलाई अस्थिर बनाउन खोजेको छ। अहिले त भारतको सबै सोसियल मिडियाहरूमा मोदीलाई मार्ने दुईटा प्रयास असफल भएको छ भनेर त भनिसक्यो।
हो हो
भनिसकेपछि अब अस्ति ढाकामा एउटा सिआइएको कर्नेललाई मारियो एउटा 5 स्टार होटलमा।
हो
त्यही होटलमा पाकिस्तानको आइएसआईको एजेन्ट त्यो पनि मारिएको छ। अब अहिले कुरा के आएको छ भने ती दुईजना मिलेर भारतमा अस्थिरता ल्याउने, मोदीमाथि प्रहार गर्ने त्यो भएको हुनाले चाइनिजहरूले मारिदिएको भन्छ, चाइनिज र भारतले बचाएर मारिदिएको भन्छ, या रसियनहरूको हात छ भन्छन् यसमा मोदीलाई बचाउनेमा। अस्ति मणिपुरमा त्यही गरेको छ। त्यति मात्रै होइन, अस्ति एउटा यो ब्रह्मोसको चाहिँ एउटा साइन्टिस्टलाई मारेको छ, एक महिना पनि भएको छैन क्यारे।
हो
त्यो यो अब त्यहाँबाट अप्ठ्यारो भयो। अब नेपालमा सजिलो छ, किनभने हाम्रो त तिनतिरबाट ओपन बोर्डर छ। यहाँबाट चाहिँ जो आतङ्कवादीहरू जान्छन् त्यसलाई कङ्ग्रेस आईले संरक्षण दिन्छ, के अरे अखिलेशको पार्टीले युपीमा संरक्षण गर्छ, आरजेडी लालुको पार्टीले बिहारमा संरक्षण गर्छ। अब यहाँ डर के भएको छ अहिले, मैले त धेरै च्यानलमा भनिसकेँ, भाइहरूको च्यानलमा पनि भनिदिन्छु, नेपाल मोदी सिद्ध्याउने शक्तिको केन्द्र भइराखेको छ। त्यो भयो भनेर भने भारत र चाइनाले हामीलाई छोड्दैन। तिनीहरूलाई मार्न आउँदा, सिद्ध्याउन जाँदाखेरि कतिजना मर्ने हो, ठ्याक्कै हामी कि त युक्रेन जस्तो हुन्छ कि गाजा जस्तो हुँदैछौँ। त्यसको दोष चाहिँ सुशीलाले लिनुपर्छ, बालेनले लिनुपर्छ, सुदनले लिनुपर्छ। ओली, प्रचण्ड, शेरबहादुरले त उनीहरूलाई साथ दिएको छ, किनभने उनीहरूको मनमा पक्का एउटा विश्वास छ। ओलीले त आफ्नै मुखले भन्नुभएको छ कि मैले लिपुलेखको कुरा उठाउँदाखेरि मेरो सरकार गएको हो भनेर त उनले भनेको छ। उसले त भारतलाई दोष, चाइना र भारत दुइटालाई दोष लगाइसक्यो।
हो
भनिसकेपछि अब जुन आन्दोलन हुन्छ त्यो अगर हिंसक भयो भने कसैको घर डर्दैन। हेर्नु राजुभाइ, यो सबैले लेखेर राख्नु। अब कि त यी तिनजना सँगसँगै सुशीलालाई, बालेनलाई, सुदनलाई देशबाट सीमा कटाइदिन्छ, देश निकाला गरिदिन्छ, कि यी नै सिद्धाइदिन्छ।
देश निकाला गर्ने।
त्यो अवस्थाको अब आन्दोलन हुन्छ। अब बडा सिरियस भएको छ। त्यस कारणले भाइहरूले पनि अब इन्टरभ्यू दिँदाखेरि यी बालेन फालेन भनेको त यिनीहरू केही पनि होइन, यी किरा मकौडा हो। भारत र चाइना र अमेरिकाको यहाँ भिडन्त भयो भने यस्ता किरा मकौडा त जान्छन् जान्छन्, हामी नेपाली भन्ने जात नै बिलाएर जान सक्छ। त्यस्तो अवस्थाको अहिले देश छ। त्यस कारणले दुर्गाले पनि अब गर्ने आन्दोलन उनको कन्ट्रोलमा हुन्छ कि हुँदैन त्यो बुझ्नु।
उनलाई पनि वार्तामा बोलायो भन्ने कुरो छ। अब उनले चाहिँ म सुध्रिन्छु, अब नेपालमै नबस भन्यो भने पनि म देश छोडेर जान तयार छु, तर देश बन्नु पर्यो भन्ने कुरो उनको छ अहिले।
भनेको मतलब उनी पनि कम्प्रोमाइजमा तयार रहेछन्, मतलब चुप लागेर बस हामी देश बनाइदिन्छौँ भनेर जसरी जेनजीहरूलाई ठगे, दुर्गालाई पनि अब वार्तामा बोलाएर नेगोसिएसनमा जाने हो कि हामीले हेर्नु छ, दुर्गाले यत्रो पैसा खर्च गरे, समय खर्च गरे, गर्दैछन्, हेरौँ न त्यो र जेनजीमा फरक के हो।
आन्दोलनको घोषणा गर्दैछन् उनले।
हामीले खोजेको त के भने यो व्यवस्थामा आमूल परिवर्तन ल्याएर आएर यी नेताहरूलाई चाहिँ डाँडो कटाइदेऊ भनेको हो नि त, हो कि होइन?
हो,
त्यो कटाउने तागतको उनको आन्दोलन छ कि छैन, पहिलो कुरा त्यो अघि। त्यसमा उनीले यो जुन यहाँबाट भारत र चाइनाको अगेन्स्टमा जुन शक्तिले यहाँ आफ्नो जरो गाड्दैछ, बेस बनाउँदैछ, त्यसको विरोध गर्छन् कि गर्दैनन् त्यो पनि हेर्न बाँकी छ। आउन त दिउँ, अब वार्ता कहिले छ? आज छ,
वार्तामा डाकेको छ, कहिले टाइम लाग्छ।
अनि त्यो टाइमै नतोकेको पनि कहीँ वार्ता हुन्छ होइन त?
अब ऊ पनि जानु पर्यो दुर्गा, होइन?
जहाँ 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 छन् यो वार्ता पनि हेरौँ। अब हरेक घन्टा घन्टामा परिवर्तन हुँदैछ है। भारतको मोदीलाई के अरे जिन्दगीको लाइफको थ्रेट भइसक्यो होइन, जिन्दगीमाथि नै उसलाई चाहिँ प्रहार भइसक्यो भन्ने अहिले व्याप्त भारतमा हल्ला छ होइन। त्यसैले पनि आज उनी कोलालमपुर जानुपर्ने, मलेसिया जानुपर्ने, त्यहाँ गएनन् भन्ने कुरा छ। त्योभन्दा पहिले इजिप्टमा उसको के अरे हमास र इजरायलको शान्ति सम्झौताको चाहिँ कार्यक्रम थियो, त्यहाँ पनि गएनन्। अब चाहिँ यहाँ हामीले हेर्नुपर्ने के छ भनेदेखि यो वेस्टर्न दुनियाँ र इस्टर्न दुनियाँको र त्यसमा चाहिँ वेस्टर्नपट्टि चाहिँ जुन आतङ्कवादी र यी कट्टरपन्थीहरू छन्, धार्मिक पनि यसमा कुरा छ। किनभने मोदीलाई फिजिकली शारीरिक रूपले नसिद्ध्याउने हो भनेदेखि त उसको शक्तिलाई त सिद्ध्याउनु पर्यो नि।
हो,
उसको शक्ति भनेको सनातनी सभ्यता हो, सनातनी आस्था हो, सनातनी संस्कृति हो। त्यो मोदीलाई प्रहार गर्नको लागि नेपालबाट त्यो तिनवटा चिजलाई प्रहार गरेर नेपालमा त्यो तिनवटा चिजलाई समाप्त गर्न सक्यो भनेदेखि मोदीलाई समाप्त गर्न सजिलो हुन्छ। त्यही खोजिराखेको छ। अहिले बिहारको चुनाव भइराखेको छ, त्यहाँबाट पनि राम्रो वातावरणको चाहिँ न्युज आइराखेको छैन। हामी कहाँमा बिहारसँग टाँसिएको हाम्रो जुन तराई छ त्यहाँ 5 लाख रोहिनिया र बङ्गलादेशीहरू बसेका छन्
रोहिङ्ग्या त नेपालका काठमाडौँमा पनि आएर बसेको छ नि।
होइन, त्यहाँ 5 लाखभन्दा बेसी छन्। तिनीहरूलाई प्रयोग गर्यो अगर यो बिहारको चुनावमा हिंसामा प्रयोग गर्यो भने पछि तिनीहरू फर्केर आएर नेपालमा कब्जा गर्न खोज्छ। त्यसको लागि हाम्रो आर्मी तयार छ कि छैन, यो सरकार तयार छ कि छैन, यस्ता यस्ता कुरा सिरियस कुरा छन्। हामी यो दुई थान कुर्सीको विषयमा कुरा गरिराखेका छौँ। यो दुई थान कुर्सीको लडाइँले हाम्रो 35 वर्ष खाइदिएको छ। हाम्रा जति पनि स्रोतहरू छन्, प्राकृतिक स्रोतहरू बेचिदिएको छ। त्यतिले नपुगेर हामीलाई 30 खरब रुपियाँ ऋण लगाइदिएको छ। अनि अहिले यिनीहरूले आफ्नो मोज हामीलाई बेचेर, हाम्रो नागरिकता बेचेर, हाम्रो नेपाली जुन हाम्रो स्वतन्त्रता बेचेर यिनीहरूले राज गरेको रहेछ भन्ने कुरा त अब त भाइहरूले क्लियर गरिदिएको छ। यति सिरियस कुरा भएको हुनाले हामीले यी व्यक्ति दुर्गाकै कुरा लियौँ, सुशीलाकै कुरा लियौँ, शेरबहादुर, ओली, प्रचण्ड, यिनीहरू नगन्ने हिसाब यिनीहरूको वास्तवमा भन्ने हो भनेदेखि यो लडाइँमा, यो युद्धमा यिनीहरू मासिने ठाउँमा पुगेका छन्। हामीले चाहिँ यहाँ आन्दोलन हुँदाखेरि हिंसा चाहिँ नहोस्, अब यिनीहरू पनि नमारिउन्।
हिंसा नभइकन आन्दोलन त कसरी होला र?
होइन, भाग्नु पर्यो, भाग्नु पर्यो।
शान्तिपूर्ण आन्दोलन त अब
अलिकता सडक तताएपछि जसरी राज्यपक्ष भाग्यो होइन, जसरी के अरे हाम्रो हसिना, शेख हसिना भागिन् होइन, त्यसरी अस्ति बचाइदिएको हुनाले आर्मीले यी तिनजनालाई लगेर होइन भाग्न दिएन आर्मीले, यिनीहरूलाई हेलिकप्टरमा लगेर सुपारीटार अनि आर्मी हस्पिटल अनि राजदरबारमा राख्नुभन्दा लगेर पटनामा फ्यालिदिएको भएदेखि यिनीहरू आउनै सक्ने थिएनन् नि।
हो, भाग्न पाएन होइन हो हो हो
ती के नेपालीले चुटेर यिनीहरूलाई बिताइदिने थिए।
हो।
त्यो गल्ती आर्मीले गर्यो। यसपालिको आन्दोलन अगर चर्कियो, दुर्गाले चर्काउन सक्यो भने त्यसमा मेरो समर्थन छ। तर केमा समर्थन छ भने यो नेतृत्वलाई देशबाट निकाल्नेमा मेरो समर्थन छ, 12 बुँदे सिद्ध्याउनेमा मेरो समर्थन छ, यो देशमा शान्तिको लागि समर्थन छ, स्थिरताको लागि समर्थन छ, समृद्धिको लागि समर्थन छ। यो तिनवटा चिज नभइकन देश बन्दैन। त्यो गर्नको लागि हामीले यो युरोपियन र पश्चिमा शक्तिको कब्जाबाट देशलाई मुक्त पार्नुपर्छ। हाम्रै आफ्ना छिमेकी चाइना, भारत दुईटा यस्ता महान देश छन्। अहिले दुनियाँमा दुईटा मिल्यो भनेदेखि तपाईँको अमेरिकालाई आछु आछु पारिदिन्छन्, हो कि अहिले अमेरिकालाई त आछु पारेको छ नि त। त्यस्तो हामीसँग छिमेकी हुँदा हुँदै हामी छिमेकीको अनि हामीहरूले तिनीहरूको भर पर्नु हुँदैन।
सात समुद्र पारीको होइन
अफगानिस्तान तिनीहरूकै भरमा परेर सिद्धिएको हो, अहिले बङ्गलादेश तिनीहरूकै भरमा परेर सिद्धिएको हो, इरान त्यसरी नै, के अरे इराक त्यसरी नै बिग्रेको हो। त अमेरिका भनेको आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार व्यापारी हो भने त्यो त खुनी हो नि।
व्यापारिक।
अहिले सक्कली आतङ्कवाद त को नायक त ट्रम्प हो नि, जसले आतङ्कवादीहरूसँग हात मिलाएर हामीलाई सिद्ध्याउन खोज्छ भनेदेखि त सरदार त उही हो नि त।
अब जस्तो अहिले यो जुन जेनजी आन्दोलनका अगुवाहरू जति पनि थिए होइन, जेनजी युवाहरू भनेर सुदन गुरुङ लगायतका मिराज ढुङ्गानाले त पार्टी खोलिसकेको स्थिति छ। अब यस्तै अब सुदन गुरुङ लगायतका जति पनि युवाहरू छन्, अब त्यसमा पनि टुक्रा टुक्रा भएको स्थिति देखिन्छ। अब जस्तो रिपोर्टर्स क्लबमा कार्यक्रम हुन्छ, आज एउटा जेनजीले कार्यक्रम गरिरहेछ भने भोलि अर्कोले कार्यक्रम जेनजी भनेर कार्यक्रम गरिरहेको हुन्छ। अनि जेनजीको पनि अब युनाइटेड समूह, जेनजी युनाइटेड समूह, हामीलाई एकीकरण गराइदेऊ, ल यत्रो छ चाहिँ दसौँवटा चाहिँ ग्रुप भइसक्यो, हामीलाई एकीकरण गराइदेऊ भनेर जेनजीहरू बिचबाटै रोइलो गाउँछन् क्या। अब सरकारले गराइदिने हो कि कसले गराइदिने हो एकीकरण, अब एकीकरण गराइदेऊ भन्छ। यस्तो टुक्रा टुक्रा चाहिँ किन भइरहेछ? काहीँ कतै चाहिँ यो दलहरूले खेलाइरहेको छैन जेनजीहरूलाई पनि?
दलहरू होइन, दलका मालिकहरूले त्यही चिज गराइराखेको छ। तपाईँहरूलाई टुक्रा टुक्रा बनाएपछि पो मान्छे एक ठाउँ होइन, डिभाइड एन्ड रुल मात्रै होइन, अङ्ग्रेजीमा के भन्छ भने united you stand, divided you fall, हो कि होइन?
डिभाइड एन्ड रुल हो हो हजुर
त्यो एक ठाउँमा आउन नदिने, 24 गते फेरि नदोहोरियोस् भनेर विदेशी शक्तिहरूले यिनीहरूलाई खेलाएको छ र यिनीहरू त्यसका चाहिँ पात्र मात्रै हुन्।
हजुर।
शेरबहादुर ओली प्रचण्डलाई तिमीहरूको ज्यान बचाइदिएको छ, अब तिमीहरू भारत र चाइनाको अगेन्स्टमा यहाँ जुन चाहिँ हामी सेन्टर बनाउँदैछौँ त्यसमा साथ देऊ भनेको, अरू के भनेको? अब त्यसमा दुर्गा जस्तो मान्छेले के गर्छन्, हामीले हेर्नुपर्ने कुरा चाहिँ।
अब जलाउन बाँकी के रहेर, फोड्न बाँकी के भएर अब हामी त एकदम शान्तिपूर्ण आन्दोलन गर्ने हो भनेर दुर्गा भन्छ।
अन्त शान्तिपूर्ण आन्दोलन गरेर ए जेनजीले जस्तै सहमतिमा जाने हो कि एकछिनलाई भनौँ 20 लाख रुपियाँ ऋण खानेलाई चाहिँ माफ गरिदियो, त्यति भएपछि दुर्गाको काम सिद्धियो।
सिद्धि हो कि?
अनि त्यो 75 लाख जसको पैसा चाहिँ त्यो 20 लाख खानेले चाहिँ त्यही 75 लाखले जम्मा गरेको पैसा खाएको हो नि, दुर्गाको पैसा खाएको हो, सरकारको पैसा खाएको हो। हामी तपाईँ हामी आम जनताले सहकारीमा जम्मा गरेको पैसा खाएको हो त्यो 20 लाख रुपियाँ ऋण। नभए ऋण कहाँबाट आयो होइन? त्यो तिर्न नसक्नेले त्यो 75 लाखको चाहिँ पैसाको चाहिँ जिम्मेवारी कसले लिन्छ? त्यो दुर्गाले भन्नु पर्दैन। पहिले त तिनीहरूको पैसा जम्मा गर अनि यिनीहरूलाई मिना गर। तिनीहरूकै पैसाले चलेको न हो यो सहकारी त होइन, सरकारले पैसा त हालेको त होइन।
हो।
तिनीहरूले पैसा पाएपछि अनि यिनीहरूको 20 लाख मात्रै मिना किन, सबै मिना गराउन, एक पैसा पनि नदिने, बाहिरबाट आएर चाहिँ बचतकर्ताको पैसा दिएपछि त अनि न जीवी राईलाई समात्नु पर्यो, न के अरे रवि लामिछानेलाई लखेट्नु पर्यो।
रविलाई लड्नु पर्यो।
त्यो तिर्दैदेखि त अब ल तिमीहरूले पैसा पायो, अब यो ऋणीलाई नसमात भन्न पनि पाइयो, त्यो चाहिँ गरिदिनु नि दुर्गाले, सिद्धिगयो नि कुरा। अब यो चिज के हो भनेदेखि छोटो कुरा, छोटोकरीमा भन्ने हो भने दुर्गाले हामीलाई कस्तो व्यवस्था दिनको लागि आन्दोलन गर्ने हो, पहिलो कुरा त्यो। त्यसमा 3 करोड जनताले समर्थन गर्छन् कि गर्दैनन्। खालि त्यो मिना माग्नेले गएर गोली पक्कै खाँदैन होला, ती 5 लाख कहाँबाट लिएर आउँछन्? 24 गते काठमाडौँ भ्यालीमा 5 लाख आएको थियो, सडकमा आएको थिएन नि। 5 लाख भनेको भएदेखि त तपाईँको कहाँ सडक त तपाईँको त ठाउँै हुँदैन थियो नि।
भ्यालीभरि मान्छे मान्छे हुन्छ, ठाउँै हुँदैन सबै।
हामीले त 62 साल देखेको छ नि, 46 साल देखेको छु नि मैले त।
हो हो हो।
अब दुर्गाले कति देखेको छ उही जानोस्, तर मैले त देखेको छु यहाँबाट भक्तपुरबाट,
दुर्गाले चाहिँ मान्छे देखाएर रहेछ यिनीहरूले, अब हुन्छ आन्दोलन भन्छ।
त्यो त हामी पनि हेर्छौँ नि त। 62 सालमा र 46 सालमा भक्तपुर र किर्तिपुरबाट मान्छे घरबाट निक्लिराखेका छन्, पहिलो ग्रुप पुगिसकेको थियो टुँडिखेलमा, हो कि होइन?
हो हो
त्यो लस्को त घन्टौँ घन्टौँ लस्को थियो नि त।
हो।
त्यस्तो आउँछन् कि काठमाडौँमा भएका सबै भारतीयहरूलाई सडकमा उतार्ने हो कि फेरि भारतीयहरूको कारणले यहाँ नरसंहार हुने हो कि, त्यो सबै त हामीले पनि बुझ्नु पर्यो नि त।
हजुर,
त्यस कारणले हामीले बडा चनाखो हुनुपर्छ। औल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेको जस्तो चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि जसरी 24 गते यहाँ घुसपोट भयो भनेर भने फेरि दुर्गाले गरेकोमा पनि त्यस्तै हुने हो कि हामीहरू अब घर लुटिने हो कि, किन बाँकी छैन?
24 गते घुसपेट भयो भन्छ,
सुनको भाउ 2.5 लाख पुगिसक्यो, हरेक घरमा 1-2 तोला सुन पक्कै होला होइन, यत्र यत्र घर छन् होइन, 2-4 तोला सुन होला, 5-10 लाख त लुट्न त पाइयो नि।
पुगिसक्यो। गर्छन्,
अब त कहाँ जानु पर्यो भनेदेखि सिंहदरबार जलाइहाले, ब्याङ्कमा गएर लुट्नु भएन, घर घरमा अब यहाँ हामीसँग कोही मान्छे छैन, 10 जना आयो भनेदेखि त हामीले त बाबा जे छ खोलेर लग भन्नु बाहेक हामीले त छोड्नु भए के हुन्छ?
दिनुपर्ने स्थिति हुन्छ।
न पुलिस आउँछ बचाउन हामीलाई, न आर्मी आउँछ, त्यो त देखियो
अब यो चुनाव भनिएको छ, चुनावमा अब जेनजीले मागेको चाहिँ अहिले यो जुन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ हैन, अनि त्यस पछाडि भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नुपर्छ भनेर उनीहरूले मागिरहेको कुराहरू अगाडि आएको थियो। अब सुशीला कार्कीले चाहिँ यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरो अब यो चाहिँ अब निर्वाचित सरकारले गर्ने कुरा हो, म चाहिँ निर्वाचनको म्यान्डेट लिएर आएको हो, अब चुनाव गराउँछु भनेर कम्मर कसेर लागेकी छन् र उनले चाहिँ यता इन्डियासँग 200वटा गाडी, अब चाइनासँग 200वटा गाडी भनेर मागेको, उहाँ दुईटा राष्ट्र चाहिँ सकारात्मक भएको भन्ने कुरा हामीले समाचारबाट थाहा पाएका छौँ। अब चाहिँ यो चुनाव हुन्छ कि हुँदैन, कस्तो देख्नु भएको छ तपाईँले? अब चुनाव नभयो भने, यदि चुनाव भएन भनेदेखि स्थिति के हुन्छ?
होइन। 12 बुँदे नै कायम गर्ने हो भने यो चुनावको के औचित्य छैन। यो 24 गते हाइज्याक गरेको जस्तो 12 बुँदेले 21 गते हाइज्याक गर्छ, त्यसमा कुनै दुई मत छैन। तर के हो भने हामीलाई शान्ति, स्थिरता र समृद्धि चाहिँ नेपालमा आउँछ कि आउँदैन, त्यो त नआउने भयो।
हजुर, हो,
त्यो नआउने भएपछि हामीले के भन्नुपर्छ? अब दुर्गालाई पनि मेरो सल्लाह, जेनजीहरूलाई पनि मेरो सल्लाह के भने सडक तताउँदाखेरि अरू केही हिंसा गर्नु पर्दैन। 21 गतेको दिन एउटा जनमतको पनि ब्यालेट राखिदिनु, त्यसमा जनमतसँग एउटा ब्यालेट राखिदिनु।
जनमत सङ्ग्रहको लागि
हामी यो संविधान सभाको के अरे प्रतिनिधि सभाको सदस्यको पनि भोट हाल्छौँ र जनताले चाहेको के हो, प्रत्यक्ष निर्वाचित चाहेको हो कि धर्मनिरपेक्ष चाहेको हो कि यो सङ्घीयता चाहेको हो कि,
21 गते जनमत सङ्ग्रह हुनु पर्यो।
त्यो सँगसँगै हुनु पर्यो, त्यो माग्नु। अनि जनताले जे चाहेको छ सबैलाई मान्न कर लाग्छ। त्यो त म त अहिले मेरो त अभियानै त्यही छ। अभियान के छ भनेदेखि अब जे माग्नुपर्छ अब जनमतबाट गर्नुपर्छ। जनताको चाहना के हो, 5 जना 10 जना बसेर जनतामाथि उनीहरूको विचार थोपर्ने होइन कि जनताको चाहनालाई संविधान बनाउने, त्यही अनुसारको संविधान हुनु पर्यो। 72 सालमा पनि एउटा सङ्कलन गरेर ल्याएको पोको भनेर त भाइहरूले हल्ला सुनेकै थियो नि त।
हो।
त्यो पोको खोल्दै गयो, आज यो समस्या हुने थिएन। आज त्यही मौका फेरि आएको छ। हामी चुनावमा जाँदै नै छौँ, खर्च भइ नै हाल्छ, एउटा कागज थपिदिनु हो। मैले यो अभियान सुरु गरेको छ, हामी 21 गते चुनाव जाने हो भनेर भने एउटा जनमतको कागज पनि राखिदिनु, हामी त्यसमा आफ्नो विचार प्रकट गरेर पठाइदिन्छौँ, त्यसलाई कानुन बनाइदेऊ भनेर अरूलाई कर पनि लाग्छ, भारतलाई पनि कर लाग्छ, अमेरिकालाई पनि कर लाग्छ, चाइनालाई पनि कर लाग्छ। त्यति भएन भने युएनले पनि यहाँ कर, उसलाई पनि कर लाग्छ। अनि हामीले एउटा निकास पाउँछौँ, त्योभन्दा अर्को निकास छैन। मैले देख्दाखेरि मलाई लाग्छ अब बिस्तारै बिस्तारै
जनमत सङ्ग्रह चाहिँ के के का लागि?
जे जे कुरा जेनजीको माग पनि राख्नु, राजावादीको माग पनि राख्नु, यी के अरे धर्मनिरपेक्षवालाको पनि माग राख्नु, सबैको माग राखिदिएर 5-7 वटा प्रश्न राखेर
जेनजीहरूले त यो जुन राज संस्थाको नामै लिएनन् भन्ने कुराहरू पनि आइरहेको छ नि त।
अनि त्यही कुरा त छ त। कुरा के छ भने सबै आफ्नो आफ्नो कुरा मागेपछि त अनि कसैको पनि पुरा हुँदैन नि। सबै मिलेर ल अब हामीले जस्तो लटरी निकाल्छ नि त,
राज संस्थाको मुद्दा त अब खारेज भयो पनि भन्छन्।
कसरी खारिज भयो? उहाँ कङ्ग्रेसको चाहिँ सबैभन्दा सिनियर अहिले देउवापछिको सिनियर गोपाल मानले उठाइराखेको छ, भोलि के अरे शङ्कर भण्डारीले उठाइराखेकै छ कि छैन?
त्यो त कुरा मात्रै उठाउने भएको नि, उनीहरूको चाहिँ महाधिवेशनबाट पारित गर्नु पर्यो नि यो कुराहरू त, होइन र?
किन नि, किन किन ल अरे
महाधिवेशनमा बोल्न नसक्ने अनि पार्टी प्यालेसहरूमा मान्छे जम्मा गरेर यस्तो भन्नुपर्छ त्यस्तो भन्नुपर्छ भनेर त भएन नि।
होइन, तपाईँले भनेको ठिक हो भाइ कि, तर के छ भने विधान महाधिवेशनमा त दर्ता भएको छ नि, अब आउने महाधिवेशनमा होला, अब आउने परिवर्तनमा त्यो पनि कुरा उठ्ला, त्यो पनि एउटा कुरा उठ्छ। त्यस कारणले के छ भने
काङ्ग्रेस चाहिँ अब राजा बोक्ने पार्टीमा रूपान्तरित भयो, अब आजदेखि हामी चाहिँ राज संस्थालाई अँगाल्छौँ भनेर त्यो चाहिँ महाधिवेशनबाट पारित भएर आउनु पर्यो नि त, होइन?
आउनु पर्यो, त्यो त महाधिवेशन त आउँदैछ नि।
हो
अब त मङ्सिरमा त यो पुरानोको त टाइम सिद्धिँदैछ, ढिलो होला छिटो होला, मङ्सिरमा होला के होला, तर एक दिन त त्यो चिज आउँछ।
हो।
आखिर कुरा त उठेको छ नि त। नेपालको सबैभन्दा ठुलो पार्टीमा यो कुरा उठेको छ, सबैभन्दा पुरानो पार्टीमा यो कुरा उठेको छ। त्यो उठिसकेपछि अब जनमतमा त्यो पनि कुरा राखिदिनु, जेनजीको मात्रै कुरा राख्ने त होइन नि त। जेनजीसँग अहिले जुन टुक्रा टुक्रा भएर बसेको छ त्यो जेनजी सबै मिलाउँदाखेरि त 20% पनि पुग्दैन। अनि 80%को चाहिँ कुरा नराख्ने, 20%को मात्रै कुरा राख्ने कुरा त आउँदैन। अनि सबैको कुरा राख्ने, अनि 3 करोडलाई भोट हाल्न लगाउने, अनि जुन चिज बहुमतले पारित हुन्छ त्यो चिज लागू गरेर त्यही संविधानमा राख्ने। विदेशतिर यही चलन हुन्छ, युरोपतिर चाहिँ कुनै समस्या पर्यो, राष्ट्रिय समस्या पर्यो भने उनीहरू त तुरन्तै जनमतमा जान्छ। हाम्रो पनि यो सहमति
नेपालको त संविधानै पनि अब भन्दाखेरि संविधानको अपव्याख्या अपमान गरे जस्तो होला, तर संविधानै पनि पेन ड्राइभबाट आएको थियो भनेर कुरा गर्छ।
हो त नि, त्यसमा त कुरै छैन, शङ्कै छैन, त्यो त म पनि समर्थन गर्छु। तर के छ भने यो संविधानलाई मा भित्र पनि यो सहमतिको दस्तावेजमा पनि जनमतमा जाने भन्ने प्रावधान छँदैछ, पहिलो कुरा।
हजुर हजुर
अर्को कुरा के छ भनेदेखि सबैभन्दा ठुलो प्रजातान्त्रिक सिस्टम के हो त? जनताको मत हो, होइन?
हजुर हजुर।
जनताको मतमा जाने भनेर भनिसकेपछि आजको 21औँ सदीमा डेमोक्रेटिक अवस्थामा, आजको टेक्नोलोजीमा, आजको ज्ञान बुद्धिमा भाइहरूले त गिट्टी कुट्नेलाई पनि सिकाइदिएको छ, बुझाइदिएको छ, दुध बेच्नेलाई पनि सिकाइदिएको छ, बाटो खन्नेलाई पनि सिकाइदिएको छ, सबैले बुझेको छ जनमतमा जानुपर्छ। मलाई लाग्छ जनमतमा गएन भने 21 गतेको चुनाव हुँदैन। जनमत गर्यो भनेदेखि यी सबै आन्दोलन गर्नेलाई पनि सरकारले भन्न पाए तपाईँहरूको माग राखिदिन्छ, जनमतबाट आउनु पर्यो भनेपछि दुर्गाले पनि चुप लाग्नुपर्छ।
अब एउटा चाहिँ समूह के छ भनेदेखि 21 गते चुनाव हुँदैन, चुनाव नभएपछि देश भ्याकुम क्रिएट हुन्छ। त्यस पछाडि के हुन्छ भन्दाखेरि राज संस्थाको मुद्दा हाबी भएर आउँछ र राज संस्था चाहिँ स्थापना हुन्छ, पुनर्स्थापना हुन्छ देशमा भनेर भन्नेहरू पनि छन्।
होइन, त्यो भ्याकुम भएपछि त्यो भ्याकुममा त राज संस्था पनि तानिन्छ होला नि त, ऊ चाहिँ राज संस्था चाहिँ बाँच्छ होला त। त्यो भ्याकुममा त नेपालको सारा समाज तानिन्छ अनि राज संस्था चाहिँ तानिँदैन, तानिन्छ नि। भ्याकुम भयो भने देश सिद्धिन्छ, देश सिद्धिएकोमा राजा आएर के गर्छ? के गर्छ? अफगानिस्तानमा राजालाई बोलाउँदाखेरि आएन, राजाले पनि सम्हाल्न सक्नु
अहिले पनि यो अस्ति भर्खरको कुरामा पनि तपाईँको जेन्जीहरूले गरेको आन्दोलनमा पनि राजालाई चाहिँ कुरा राखेको भन्ने थियो। राजा ज्ञानेन्द्रले चाहिँ यत्रो धेरै ले शहादत परेको गरेको स्थितिमा आउनु उचित हुँदैन, सबै पार्टीहरूले एग्री गर्नु अनि त्यस पछाडि सोचौला भन्ने कुरो थियो।
होइन। राजा आउनु पर्यो भने 4 जना 5 जना या 10 जना नेताले भनेर राजा आउनु हुँदैन। राजा आउने हो भने जनताले बोलाउनु पर्यो। यी 5 जना 12 जना यी जनता हुन् भनेर हामीलाई ढाँटिराखेको छ, त्यसैले जनमतमा जानुपर्छ भन्दैछु त। यिनीहरूले 7 सालदेखि अहिलेसम्म केही मान्छे बसेर हाम्रो भाग्य कोरे अनि आफ्नो भाग्य बनाए, हाम्रो भाग्य डुबाए। त्यस कारणले त अहिलेसम्म नेपाल अस्थिर भएको छ त। अब जनताले आफ्नो भाग्य आफै कोर्छन्, कस्तो शासन चाहिन्छ जनताले भन्छन्, त्यसको लागि तपाईँ जनमत गराउनुहोस्। अनि जनमत विकल्प छैन, नेपाल बाँच्नु छ भने जनमतको विकल्प छैन।
त्यसको जनमतको विकल्प अर्को छैन,
मलाई लाग्छ बिस्तारी बिस्तारी एक महिनापछि भाइ फेरि मौकामा आउँदाखेरि जनमत मेन सब्जेक्ट हुन्छ, छलफलको विषय त्यही नै हुन्छ, नेपालको अस्तित्व त्यसैमा अड्केको छ भन्ने मेरो चाहिँ एनालिसिस हो। बिस्तारी बिस्तारी मान्छेहरू त्यतापट्टि ढल्किन थालेका छन्। अहिले मैले एमालेका एकजना ठुला वकिल, के मैले नाम बिर्सेँ हो कि, उहाँ निकै नामी हो, उहाँले पनि अब जनमत चाहिन्छ भनेर भनिसकेपछि बुद्धिजीवीहरूको मनमा पनि यो चिज गइराखेको छ, त्यसले पनि यसलाई पुष्टि गर्छ। तपाईँ कहीँ पनि जानुभयो भनेर भने तपाईँ हात उठा भन्नुहुन्छ कि भन्नुहुन्न?
त्यो त भनिन्छ।
होइन त जनतालाई हात उठा भन्नु नि केमा? ल जनमतमा चाहिँ तपाईँलाई चाहिँ धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन? यस या नो।
हात उठाउनुहोस्।
अनि जसकोमा बेसी आउँछ त्यो त 50% नाग्नु पर्यो बहुमत आउनलाई। अहिलेको जस्तो यो जुन संसद तपाईँहरूले चुन्नुहुन्छ त्यो त 20%ले पनि जित्छ नि, 50% काट्नु पर्दैन, जनमतमा त 50% काट्नुपर्छ, हो कि होइन?
हो हो हो
अनि त्यो बहुमतको विचार भयो। अनि तपाईँले बहुमतको कुरा तपाईँले चाहिँ अल्पमतलाई बुझाउन सक्नुपर्छ, त्यसैको नाम प्रजातन्त्र हो। जनमतमा नजाने हो भने नेपालमा प्रजातन्त्र हुँदैन, त्यस बेलामा भ्याकुम हुन्छ। त्यो भ्याकुममा राजा आउने कुरै छैन। सबैभन्दा पहिले यी नेता र राजा र यो व्यवस्थालाई नै त्यो भ्याकुमले तान्छ। भ्याकुम भनेको त तानिने हो नि त, हो कि होइन?
हो।
तानेर यिनीहरूलाई विलय गरिदिन्छ। त्यसमा देश पनि विलय हुन बेर छैन। अहिले जस्तो किसिमको अहिले भू राजनीति भएको छ, मोदीको ज्यानमा खतरा छ, के अरे सीकोलाई अपदस्थ गर्न खोज्दैछन्, दुईपल्ट कोसिस गरिसके, मोदीलाई मार्नलाई पनि दुईपल्ट कोसिस गरिसके भन्दैछन्। अगर त्यो कुरा सही हो भनेर भनेदेखि त हामी त झन् चनाखो हुनु पर्यो नि, यस्ता फुच्चे खेल खेल्नु हुँदैन। जति शीघ्र हुन्छ छिटो हामी जनमतमा जाने निर्णय गर्यो भनेदेखि यहाँ स्थिरता आउला र फागुन 21 गतेसम्म शान्तिपूर्वक तरिकाले चुनाव होला, नभए हुँदैन।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।